यत्रो लामो पुल हिँड्न सकिन्छ यत्रो टाढो?
आज चाहिँ म तपाईहरुलाई धरानमा रहेको बुढा सुब्बा मन्दिर र मन्दिरकै नजिकै रहेको एकदमै लामो लम्बाइ भएको झुर्लुङ्गे पुलसम्म तपाईहरुलाई भिजिट गराउन लाँदैछु। सो भिडियो काफी इन्ट्रेस्टिङ हुनेवाला छ, यो भिडियोलाई अन्तिमसम्ममा हेरेर साथ दिनुहोला।
हेलो गाइज, welcome back. तपाईहरुलाई मेरो फेरि अर्को एउटा भ्लगमा स्वागत छ। आज चाहिँ म तपाईहरुलाई धरानमा रहेको बुढा सुब्बा मन्दिर भिजिट गराउन लाँदैछु। र आज चाहिँ मसँग सँगै यात्रा गर्नको लागि हैन मेरो साथीहरू, क्लासमेट साथीहरू आउनु भएको छ अनि पछाडि पनि आउँदै हुनुहुन्छ। आज चाहिँ हामी धरानको बुढा सुब्बा मन्दिर भिजिट गर्नेछौँ।
यहाँदेखि माथि जान्छ दन्ता गाडी पनि होइन।
यहाँ माथिदेखि होइन र?
होइन, यहाँबाट यसरी जानु बाटो छ मलाई दादाले बाइक
यहाँदेखि छ? जाउँ न त अनि त्यहाँदेखि छ भने छिटो आऊ। कस्तो फर्केर गएको अनि?
खै मलाई पो कस्तो भइरहेको छ।
आज चाहिँ होइन हामी हिँडेरै त होइन, हामी चाहिँ हिँडेरै पुरा होइन जाँदैछु।
पैदलै
दिउँसोको टन्टलापुर घाम छैन होइन, मौसम एकदम राम्रो छ होइन, एकदम सुन्दर सुन्दर मौसम छ अनि साथीहरू पनि छ।
मैं दौड़ के दौड़ के घर से आ रहा हूँ। पसिनाले
र कुरो के छ भने हामी चाहिँ सबैजना पहिला चाहिँ बुढा सुब्बा मन्दिरसम्म चाहिँ हिँडेरै गएको, मतलब गाडीमै सिधै जान्थ्यौँ। अनि त्यहाँ जाने बाटो चाहिँ खासै थाहा छैन क्या, अनि सिधै गाडीमा जान्थ्यौँ। अनि आज चाहिँ हिँडेर जाँदैछौँ। अब कतिखेर पुग्ने हो, कसरी पुग्ने हो थाहा छैन होइन। अब जान्छौँ, साथीहरूलाई थाहा छ अरे, अब साथीहरूको घरमा हिँड्नु पऱ्यो नि। यहाँ चाहिँ सब्जी मन्डी रहेछ। यो ठाउँको नाम के भन्छ?
सब्जी मन्डी नै भन्छ।
कुन पुरानो सब्जी मन्डी?
पिपल चोक होला नि।
पिपल भएर पिपल चोक हो। पुरानो सब्जी मन्डी भनेको त यहाँ पो हो। ए मैले चाहिँ सुनेको मात्रै थिएँ, आएको थिइनँ। यो ठाउँलाई चाहिँ पुरानो सब्जी मन्डी भनेर भनिँदो रहेछ है। म चाहिँ पहिला आएको थिइनँ।
मन्डी चाहिँ यस्तो हुँदो रहेछ पनि
सब्जी मन्डी चाहिँ यस्तो हुँदो रहेछ, मलाई त थाहै थिएन होइन।
सब्जी मन्डीमा आलु पनि राख्दो रहेछ, खाए खा नखाए नखा त्यही आलु मात्रै छ।
ए आलु पनि राख्दो रहेछ। खाएका नखाएका त्यही आलु खा। अब मैले थाहा भएसम्म चाहिँ माथि त्यो
उताबाट हामी उताबाट यसरी आउँदा चाहिँ यहाँ भेटियो रहेछ नि,
माथि उ त्यो भनेको होइन, त्यो
धनकुटे उयो क्या भेरीटार जाने बाटोबाट छिर्छ जस्तो
उताबाट यसरी
स्टेडियमदेखि माथि गयो होइन,
लाग्दैन मलाई।
त्यहाँबाट त मलाई सबै थाहा छ।
अनि टर्निङमा होइन, त्यस्तै जस्तो लाग्यो त।
यहाँबाट चाहिँ
स्टेडियम छ नि पर, हो त्यहाँदेखि माथि जानुपर्छ होइन।
अँ
त्यो अर्कै भयो, त्यो पनि मलाई त्यहाँबाट सबै थाहा थियो।
खै त्यतैदेखि नै हो बाटो चाहिँ कता कता हो।
यहाँबाट चाहिँ मलाई दादाले एकचोटि लानुभएको थियो
यहीँबाट गएको थियो।
बाइकमा गएको, यस्तो पछाडि बसेको थियो, पछाडि मात्रै सरेर डल्लो पक्रिएँ भन्नुहुन्थ्यो।
ओके, त्यसो भए अब हामी सिधै उकालै उकालो जानुपर्ने होइन त।
उकालो यस्तो बाटो छ नि, त्यहाँ पुग्छौँ क्या हामी यो बाटो गयौँ। थाहा छ? तिमी थाहा छैन?
म बिर्सिसकेँ, म आजभन्दा कति 2 वर्ष पहिला आएको त्यो ठाउँमा, अनि त्यो पनि बाइकमा गएको।
बाटै हो।
भिकुटी टोल धरान 3 सुनसरी प्रवेशद्वार।
भुटुकीको
भुकुटी टोल हो, भिकुटी होइन।
परिरहेको थियो।
अनि कस्तो हुँदैछ यात्रा दाजुहरूको?
गर्मी गर्मी हुँदैछ।
आज ह्यान्डसम ह्यान्डसम भएर आएछ हाम्रो हिरो।
छिटो पुरो भनेको नि।
अब तिमीहरू बाटो थाहा हुनेले जताबाट जान्छु, भरे फर्किँदा चाहिँ म छिट्टो फर्किने बाटो बनाइदिन्छु। जाँदैन भने।
थाहा छ साउनमा त मन्दिर बन्द हुन्छ होला।
कसले भन्यो?
हुन्छ
साउनमा त अनि व्रतहरू बस्ने, मन्दिर धाउने धेरै हुन्छ जस्तो त।
भर्खर एउटा नयाँ भ्लग हालेको छ होइन, त्यो मैले बिहान हेरेको थिएँ,
अँ
साउनमा त मन्दिर।
हेऱ्यौ?
हेरेको थिएँ, बबाल लागिरहेछ।
आमामा कति धेरै उकालो हौ, यो बाटो जाँदा पुगिन्छ।
आज हामीले यस्तो चढाउनु लागेको हो,
भरे पुगेन रहेछ भने
भर्खर क्लास आएको होइन।
यस्तो क्या कान्छ, यसरी घुमाउन।
होइन हौ, मैले चाहिँ घुमाउनु आँटेको कि घुम्दैन त अनि।
त्यहाँ थिच्ने होइन क्या, यहाँ पक्रेर यी चारैतिर घुम्छ जता घुमाउन। सेल्फी स्टिक किनेकै त्यही हो नि त,
फेरि यसो छ नि त, हात यसो छ नि त, हेर न। हिजो
त्यत्रो पैसा खर्च गरेर किनेकै त्यहीको लागि हो नि त।
दिदी बहिनीको काम हिजो हेर्नु, हेर त
आमा खतरा छ त अनि।
यो चाहिँ के अरे, यसको अर्थ चाहिँ के अरे भने नि, म राजेश अरे, अनि फेरि यो हाड बनाएको छ नि, यो हाडमा चाहिँ काँस जोडिएको अरे क्या, जस्तै अब यो काँस जोडिदिएको अरे क्या, लिम्बू हो नि त, राजेश लभ लिम्बू अरे क्या।
अँ अँ अँ
त्यो कामै कस्तो छ अचम्म छ क्या।
राजेश चाहिँ लिम्बूसँग लभ गर्छ, त्यही त होला नि होइन। यता चर्च यता मन्दिर, यही ठाउँ हो क्या हर्क साम्पाङ एकचोटि परेको थियो नि।
यहाँ होइन होला, यहाँ होइन होला। म हेर यो जङ्गल कति दामी भयो।
भिडियो हेर्दा चाहिँ यही ठाउँ जस्तो लागेको थियो होइन, भिडियोमा हेरे अनुसार।
आज आना
के गर्छ भाइहरू?
मलाई भन्नु पर्दैन, म हेलिकप्टर लिएर आउने म।
कसको पर्चन्डेको?
प्रचण्डको हेलिकप्टर लिएर आउँथेँ म। तर होइन, आज मैले सपना कस्तो देखेको क्या बिहान क्या, विश्वको सबभन्दा धनी थिए अरे, विश्वको सबभन्दा धनी थिए अरे।
मौसम पुरा के देख्यो?
अनि नेपाललाई क्या डिपोजिट 15 लाख दिएको थियो अरे सरकारलाई होइन। अनि जहीँ जाँदा पनि घरै मात्रै छ अरे क्या मेरो, धरान जाँदा काठमाडौँ जहीँ पनि। अनि भरे उहाँ पानीको थोपो यहाँ निधारमा चप्रक्क झऱ्यो कि, यस्तो उठेको त ओछ्यानमा आनन्द सुतिरहेको रहेछ। कस्तो सपना देखेको,
तिमी त अलि एक रातमै करोडपति बनेर पनि कङ्गाल भएछौ त अनि होइन।
त्यो सम्हाल्नु पाउँदा नपाउँदै के भन्छ लुटी गयो भने जस्तै।
बुढा सुब्बा जाँदाखेरि चाहिँ यस्तो उकालो बाटो जानु पर्दो रहेछ होइन। सो म त यस्तो बाटो त हिँडेको थिएँ जस्तो चाहिँ लागेको थिएन, र अब पैदल यात्रा गरेर जाँदा चाहिँ यस्तो बाटो हिँडेर जानुपर्ने रहेछ। अलि ठाडो ठाडो बाटो छ होइन, अब हिँड्दा हिँड्दै गलेर चाहिँ हतै भइने रहेछ। फेरि अब मौसम पनि पुरा बिग्रिरहेको छ, छाता साता केही नल्याइएको छ, पानी पऱ्यो भने भिजेर महाबिजोग भइन्छ होइन। अब वरिपरि छेउछाउमा पनि खासै घरहरू छैन होइन, यता वरिपरि अब यस्तो बाटो रहेछ। अब हिँड्दै हिँड्दै बिच बाटोमै होइन पानीले भेट्यो भने चाहिँ बिजोग रमाइलो हुन्छ आज। यही बाटो हुँदै आउँदा चाहिँ तपाईँहरू दन्तकाली मन्दिर पस्ने प्रवेशद्वार चाहिँ यहीँदेखि रहेछ। यहाँदेखि तपाईँहरू चाहिँ जान सक्नुहुन्छ दन्तकाली मन्दिर। तपाईँहरू चाहिँ यहाँ आउँदै गर्दाखेरि वरिपरि यो बाटोबाट है, यो बाटोबाट आउँदै गर्दाखेरि चाहिँ वरिपरि सानो तिनो मन्दिरहरू देख्न पाउनुहुने रहेछ। ओके, यहाँबाट चाहिँ धरान बजार पनि हल्का देखिँदो रहेछ है, अब पुरै त देखिँदैन। यो बाटोबाट आउँदै गर्दाखेरि चाहिँ हल्का देखिँदो रहेछ, रुखहरूले सबै छलेको छ है। त्यो चाहिँ धरान बजार हो। नगर न अहिले तिमीलाई, आमा पुरा बस्ती छ। तर यत्रो उकालो हिँड्नुपर्छ भनेर चाहिँ थाहा थिएन। पैदल यात्रा गरेर आउँदाखेरि चाहिँ तपाईँले तल मेन रोडदेखि आउँदाखेरि यो सर्टकटबाट आउँदाखेरि लगभग 20 मिनट जस्तो लाग्ने रहेछ। अनि यहाँदेखि कता हो? उता हो।
यो बुढा सुब्बा होइन त,
यात्रा गरेर बुढा सुब्बा चाहिँ आइपुगेको छैनौँ, तर जाने बाटो चाहिँ आइपुग्यौँ।
यताबाट गएको थियो जस्तो लाग्छ। यताबाट हो,
यता हो कि यता हो?
यताबाट हो,
यता हो र
यताबाट हो जस्तो लाग्छ मलाई। यो बाटो क्या, यो बाटो अँ माथि
भरे यो बाटो भरे होइन रहेछ नि, तिम्रो छाला हेर्नु।
के छाला छाला भन्दा छाला त जस्तो पनि गइहाल्छ नि,
अनि उता गइरहेछ त उनीहरू।
काहीँ पनि होइन, बुढा सुब्बासम्म हो। ल है गाइजहरू, यो चाहिँ बस जसो तसो बुढा सुब्बाको उयसमा आयो है। साथी चाहिँ त्यहाँ गएको छ। पानी, ओए पानी लिएर आऊ ल। पानी लिनु गएको मान्छेले पानी लिएर आऊ ल भन्दै भन्नुपर्छ मैले अब। यस्तै हो गाइस। अब मैले यहाँसम्म बनाउँदै आएको छु हौ।
ल ठिक छ, धन्यवाद तपाईँलाई। ओके, तपाईँहरूलाई
प्रवेश गरिहालेँ।
मन्दिर एरियामा स्वागत छ। यो चाहिँ तपाईँहरू मन्दिर एरियामा पस्दै गर्दाखेरि पूजाको लागि चाहिने सामानहरू बेच्ने एरिया रहेछ। 2 सालपछि आउँदैछु म चाहिँ यहाँ होइन। पहिला चाहिँ बाइकमा आएको थिएँ दाइसँग, आज चाहिँ साथीहरूसँग आएको छु 2 सालपछि। पूजा गर्ने चढाउने र जुठो मुखमा कहाँ गर्छ, त्यतिकै भिजिट मात्रै हो क्या। पूजाको लागि त स्पेसली कुनै दिन आउनुपर्छ नि बिहान। पछि कोरियन भाषा पास गर्नु अनि
सबै दान गर्छु।
सबै भाकल गरिराख्नु।
सुन्यो, जसले गर्छ त्यसले ल्याउने।
जाउँ ल।
ए ल्याउने भइहाल्छ नि, रश्मि यत्रो मेहनती छ, तिमीले ल्याइहाल्छौ नि।
के हाल्नु भयो? ए कति भएर अघि म्यामले तिम्रो पढ खुसी।
ओके गाइस, यहाँ चाहिँ बुढा सुब्बा मन्दिर रहेको छ है। तपाईँहरूले धरान आउँदै गर्दाखेरि चाहिँ यहाँ आएर पूजाहरू गर्न सक्नुहुन्छ। र विशेष गरेर यहाँ चाहिँ के छ मान्यता छ भने, सो मान्छेहरूले यहाँ आएर भाकल गर्दै गर्दा होइन, मागेको कुराहरू चिताएको कुराहरू माग्दै गर्दा चाहिँ पुरा गरिदिने होइन, अनि पुरा गरिदिने। अनि अब त्यस्तो हुन्छ सन्तान अप्राप्ति, त्यस्तो धेरै कुराहरूको चाहिँ सोल्युसन हुन्छ अरे यहाँ चाहिँ होइन। अब मैले पनि त्यसरी थाहा छैन होइन। तपाईँहरूले यहाँ आएर भाकल पूजा गर्दै गर्दाखेरि चाहिँ तपाईँहरूको अब दुःख कष्ट पीडाहरू चाहिँ अलिक कम हुने भन्ने एउटा मान्यता छ। अनि यहाँ चाहिँ विशेष गरेर बाँसहरूको बिरुवाहरू रहेको छ होइन। अनि यो बाँसको चाहिँ के छ भने टुप्पी चाहिँ कहिले हुँदैन अरे होइन। के छ भने यो बाँस चाहिँ हुन्छ तर यसको टुप्पी चाहिँ रहँदैन अरे। अनि यसको बारेमा पनि एउटा छुट्टै कहानी छ होइन, तर त्यो चाहिँ कस्तो छ मलाई पनि मजाले थाहा छैन। तर मान्यता यहाँको यो बाँस किन यस्तो, यसको टुप्पी छैन भनेर यसको बारेमा पनि छुट्टै विशेषता होइन, कहानीहरू रहेछ। सो त्यसको बारेमा चाहिँ मलाई हल्का चाहिँ थाहा थियो होइन, केही सरापहरू परेर के भएर यस्तो नआएको रे भन्ने एउटा हल्का सुन्नुमा पनि आएको थियो। त्यति मलाई पनि यहाँको बारेमा त्यति थाहा छैन होइन। सो अनि तपाईँले यहाँ आउँदै गर्दाखेरि चाहिँ तपाईँको भाकलहरू इच्छा चाहनाहरू चाहिँ पुरा हुने गर्छ, मलाई पनि जहाँसम्म लाग्छ होइन। सो तपाईँहरू कुनै भाकलहरू गर्नुभएको छ, त्यस्तो कुनै पीडा व्यथा भएको छ अनि एउटा मनमा शान्ति ल्याउन चाहनुहुन्छ भने चाहिँ यो ठाउँमा आउँदा एकदमै रमाइलो छ होइन। एकदम शान्त वातावरण छ। यहाँ चाहिँ विशेष गरेर कुनै चाडपर्व अब कुनै पूजा कार्यक्रमको बेला चाहिँ एकदमै भिड हुने गर्छ, मान्छेहरू पुरा लाइन लागेर बस्ने, लाइन लागेर यहाँ पालो कुर्ने गर्छन् होइन। सो धरानमा चाहिँ एकदमै मान्छेहरू टाढा टाढादेखि यो ठाउँमा चाहिँ पूजा गर्नको लागि आउँछ। नेपालको सुदूरपश्चिमाञ्चलदेखि, काठमाडौँदेखि, पूर्वदेखि लिएर पश्चिमसम्मको मान्छेहरू चाहिँ यो ठाउँमा पूजा गर्न आउने रहेछ होइन। मैले यहाँ जहाँसम्म यहाँको स्थानीयको कुराहरू सुन्दै गर्दाखेरि चाहिँ होइन। सो मैले पनि 2 साल पहिला चाहिँ आएको थिएँ, यहाँ आएको थिएँ, घुमेको थिएँ। अब यस्तो यहाँको बारेमा होइन त्यति जानकारी चाहिँ लिइनँ, तर आएर त्यत्तिकै घुमेर गएँ त्यतिखेर पनि। आज पनि आएर त्यत्तिकै घुमेर जाँदैछु, किनभने आज चाहिँ भिजिट गर्नै आएको हामी होइन। सो अनि विशेष गरेर तपाईँहरू चाहिँ आउँदै गर्दाखेरि एकदमै राम्रो छ है, तपाईँहरू पनि आउन सक्नुहुन्छ। हामी चाहिँ आज मन्दिरको एरिया चाहिँ आयौँ होइन। मन्दिरभित्र गएर पसेर पाठ पूजा चाहिँ गर्दैनौँ, किनभने हामी चाहिँ बिहानै खाना खाएर हिँडेको होइन, त्यही भएर चाहिँ पाठ पूजा चाहिँ गर्दैनौँ, यत्तिकै मन्दिर भिजिट मात्रै गरिरहेको छौँ। अब कुनै दिन मौका पारेर होइन, राम्रो उयो भएको बेलामा चाहिँ आउँछौँ पूजा गर्नकै लागि। कस्तो लागिरहेछ यहाँ यत्रो हिँडेर आएपछि तपाईँलाई?
मलाई त हिँड्दा हिँड्दा गरम भएको छ, तर मन्दिर आएपछि ओभर उयो के भन्छ शीतल भएछ क्या, किनकि वातावरण नै यता ओभर मिठो रहेछ क्या, त्यही भएर।
शीतल रहेछ नि होइन? ओके गाइस, हामीले चाहिँ अब बुढा सुब्बा मन्दिर पनि भिजिट गरिसक्यौँ होइन। सो अब चाहिँ कहाँ अरे हामी कहाँ जाने अरे?
झुलुङ्गे पुल।
अब हामी झर्लुङ्गे पुल।
यहाँ पर झुर्लुङ्गे पुल छ अरे यहाँ पर।
सो हामी चाहिँ अब त्यहाँसम्म जान्छौँ। मन्दिर निस्केर अलि माथि गएर पुलसम्म जाने निर्णय गरेर हिँड्दाखेरि अब पुल चाहिँ त्यत्रो पर रहेछ होइन। अब खोला चाहिँ हल्का सुकिएकै रहेछ। यसो हेर्दा त पुरा ठुलै वर्षा आउँछ जस्तै छ होइन खोला चाहिँ।
इन्ट्रेस्टिङ छ क्या कहानी। अस्ति क्या यहाँदेखि बाटो नदेखेर हामी यो बाटो गयौँ होइन, यो बाटो उयो पुलमा जाने बेला, अनि पुलमा यहाँबाट गयौँ, अनि त्यो खोलामा पानी थिएन क्या त्यति बेला, ऊ पारीको डाँडा सट्ट घुमेर आयो हामी।
कहाँ गएको?
त्यस्तो बाटो नदेखेर भन्छु।
किन?
त्यहाँ पुलमा आयौँ, अनि त्यहाँ पुलबाट चाहिँ भरे यो बाटो आएको क्या, जाने बेला यो बाटो नदेखेको क्या, तलबाट बाटो यस्तो यो डिलबाट हामी फाल्दै गएको।
ओके दाजु दिदीहरू।
ओके दा, म पौडी खेलौँ है।
ओके दा, ओके गाइस, अब चाहिँ हामी फाइनली पुलको छेउमा आइपुगिसक्यौँ होइन।
कहाँ हो?
पुलको छेउमा चाहिँ बस्तीहरू रहेछ।
म पौडी खेलौँ भन्छु।
यहाँ चाहिँ होइन। यो ठाउँको नाम के अरे भाइहरू?
ऊ यहाँ छ त हौ, व्हाइट बोर्डमा। ए व्हाइट बोर्ड।
ए यायोखा मार्ग।
आयो।
मेरो क्यामेराले भ्याउँदैन होला, नजिक जानुपर्छ।
मलाई
ल, यो ठाउँको नाम चाहिँ यायोक्सा मार्ग रहेछ। अनि यहाँ चाहिँ घर बस्तीहरू पनि रहेछ है, होटेलहरू। पुल पनि अम्मो झुलुङ्गे पुल रहेछ, कति लामो, यत्रो लामो पुल हिँड्न सकिन्छ यत्रो टाढो?
नहल्ला हिँड है।
मलाई त डर लाग्छ त यार यस्तो हिँड्न। राजेश, मलाई त साह्रो डर लाग्छ त यस्तो हिँड्नु। नहल्ला है फेरि तिम्रो। कति लामो छ हौ यो पुल? पर पर परसम्म पो छ त यार। झुर्लुङ्गे पुलमा चाहिँ म खासै हिँडेको छैन होइन। सो हिँडे पनि यत्रो लामो पुलमा त हिँडेको थिइनँ यार। लाइफमा एक्सपिरियन्स ल्याइँदैछ ट्राभलिङ सँगसँगै। ए बाबा, थरथर थर भइसक्यो त जिउ त। के हो, जिउ त 22 केजीको भइसक्यो त हेर त, ल्याङ ल्याङ। ए डर लाग्दैन? तिमीहरूलाई डर लाग्दैन?
लाग्दैन।
कस्तो हुँदैछ ब्रदरलाई?
एकदम फ्रेस।
अब म चाहिँ पक्रेर हिँड्नुपर्ने अवस्था आयो। बिचमा आइपुगिसकेपछि चाहिँ यता नि कम्ती लामो छैन, यता पनि लामो नै लामो छ हो। बिचमा खोला रहेछ। सेफ्टी त ठाउँ सेफ्टी छ होइन, एकदमै ठाउँ एकदम सेफ्टी छ। अब यसरी भिडियो खिच्दै हिँड्दा फट्टाक्कै गऱ्यो भने चाहिँ बिजोग हुन्छ होइन। कस्तो राम्रो देखेको क्या दृश्य। यता चाहिँ कालो देख्दो रहेछ तर।
खै यता माथि हेर्नु त। बबाल आउँदैछ।
राम्रो देखेको है। ओ भाइ बहिनी हो, छिटो है, भरे झर्लाउने चिप्लेर, चिप्लेर झर्लाउने। फोटो खिच न।
यहाँनिर छ।
भाइ के भयो, कल्नु भयो?
यो मान्छे चाहिँ सबसे सानो हाम्रो ग्रुपको होइन, चकचके पनि मान्छे हो।
चकचकेको नि यही मान्छे हो। हिँड न माथि जाउँ फोटो खिच्ने होइन, माथि हिँड न। ओके ओके गाइज, आज चाहिँ हामीले बुढा सुब्बा मन्दिर अनि त्यहाँदेखि अलिक पर आउँदाखेरि यो पुल भेटिन्छ है। सो तपाईँहरू पनि आउँदाखेरि यहाँ भिजिट गर्न सक्नुहुन्छ। यो पुलसम्मको यात्रा चाहिँ गरिसक्यौँ र अब चाहिँ हामी आजको लागि चाहिँ यति नै घुम्ने डिसिजन लिएको छौँ होइन। अनि रात पनि परिसक्यो, अब घर फर्किनुपर्छ होइन। त्यही भएर अब चाहिँ हामी घर फर्किन्छौँ साथीहरूसँग। अब खाजा खान्छौँ अनि खाजा खान्छौँ, त्यसपछि हामी घर फर्किन्छौँ। र आजको भ्लग चाहिँ यतिमै सक्दै तपाईँहरूलाई अर्को भ्लग आउँदासम्मको लागि म चाहिँ तपाईँहरूमाझ बिदा हुन्छु है त। बाई बाई भन्देऊ न यता फर्केर रश्मि।
Bye bye everyone. Thank you.
Bye bye भन्देऊ न।
यार भन्नु चाहिँ के?